हजुरहरू सबैजनालाई नमस्ते। अहिले चाहिँ मैले यो पार्कको उसमा रुखमा बसेर तपाईँहरूलाई चाहिँ बाहिरको जुन चिसो हावा चलिरहेको भिडियोहरू देखाइरहेको छु। मैले रुखमा बसेर आनन्द फिल पुरा लिइरहेको छु। आज वेदर खासै त्यस्तो गर्मी छैन, हावा चलिरहेको छ। ल हेर्नुहोस्, रुखको शीतल मुनि बसिरहेको छु म। तपाईँहरूलाई यहाँ रुखमा मजाले रुखको हाँगाहरू हल्लिरहेको देखाइरहेको छु, हावा चलेको यस्तो ठाउँमा छु अहिले म। र यता यो अगाडि चाहिँ यो घर अगाडि चाहिँ यहाँ चाहिँ लोकल कुखुराहरू चाहिँ लिन आएको हो। अनि ठ्याक्क घर अगाडि यता यति ठुलो पार्क छ। यतातिर चाहिँ यो कोरोना पार्क भयो, धेरै ठुलो कोरोना पार्क छ। अनि यहाँ घरहरू अगाडिनिर यस्तो बच्चाहरू खेलिरहेको छ। अनि यता बास्केटबल पनि खेलिरहेको छ। त्यो चाहिँ यो घर अगाडिको पार्कहरू हो, साह्रै रमाइलो ठाउँ छ यहाँ। अब यता चाहिँ म छु, बाटो क्रस गर्दैछु। यहाँ लोकल कुखुरा बनाउन दिएको थिएँ, तयार भइसक्यो होला। तपाईँहरूलाई म देखाउँदैछु ल। यहाँको कुखुराहरू पनि हेर्नुहोस्, कस्ता कस्ता कुखुराहरू पाउँछन्। लोकल ब्रोइलर हाँस सब पाउँछ ल, हेर्नु है त। हाँस हो, सेतो हाँस भइगयो। कुखुराहरूलाई चाहिँ यहाँ गर्मी हुन्छ भनेर यहाँ फ्यान चलाइरहेको छ। कुखुराहरूले आनन्द फ्यानको शीतल हावाहरू लिइरहेको छ। ब्रोइलर कुखुरा पनि अभाइलेबल छ यहाँ, परेवा पनि पाउँछ। अनि बटै, हाम्रो त्यो उता बटै भन्छ नि, बटै पनि पाउँछ। लोकल कुखुरा, ब्रोइलर कुखुराहरू, रातो भाले। यो चाहिँ हामीले लेस कुखुरा भन्छौँ नि त्यस्तो। यो चाहिँ सस्तो, सबभन्दा सस्तो, अन्डा पारी पारी झिक्रै झिक्रा भएको छ। मैले चाहिँ दुईवटा कुखुरा लिएको, दुईवटा कुखुरालाई चाहिँ $67। Hi brother, how are you? एउटा टिप्स सिप्स हो। Thank you. ल दुईवटा कुखुरा हो यो चाहिँ, कुखुरा तयार भइसक्यो। अब घर जाने हो, मजाले बनाउने हो, आनन्दले लोकल कुखुराको सुप बनाएर खाने हो। हजुरहरूले देखिहाल्नुभयो, $67को हो दुईवटा कुखुरा। एकदम हामी सुरुमा पहिला आउँदाखेरि पाँचवटा कुखुरालाई चाहिँ $100मा, अनि त्यसमा फेरि अन्डा पनि दिन्थ्यो फ्री। अहिले यति महँगो बढिसक्यो, हेर्दा हेर्दै दुईवटा कुखुरालाई झन्डै हेर्दा हेर्दै कस्तो महँगी भइसक्यो, महँगीले नसक्ने भइसक्यो अब किनेर खान पनि कस्तो महँगो। सुरुमा हामी यहाँ आउँदाखेरि पाँचवटा कुखुरा किन्थ्यौँ, $100 जति पर्थ्यो। त्यसमा अनि फेरि अन्डा पनि दिन्थ्यो एक्स्ट्रा, पाँचवटा कुखुरा ल भनेर। अहिले त पाँचवटा कुखुरा पनि किन्न नसक्ने भइसक्यो, त्यस्तो महँगी बढिसक्यो। ल अब चाहिँ म कुखुरा मैले किनेर पनि लिएर निक्लिसकेँ। सर घरमा गएर काटीकुटी बनाएर यहाँ पनि काटिदिन्छ। यहाँ अलिक ठुलो पिसहरू बनाइन्छ, म घरमा गएर अलिक ठिक्कको आफूलाई कत्रो साइज मनपर्छ त्यही अनुसारको टुक्रा पार्छु मैले। अनि लोकल कुखुराको सुप बनाउने मजासँग। आज पानी पर्ने पनि देखाइरहेको छ, अनि यस्तो चिसो चिसो हावा चलिरहेको छ। अनि एकदम लोकल कुखुराको सुप बनाएर खाने भन्ने आज मेरो योजना छ। यो चाहिँ ठ्याक्कै कहाँनिर पर्छ भनेपछि 108 स्ट्रिट हुँदै यो कोरानामा आउनु होला। 46 एभिन्यूबाट चाहिँ यता कोरोना पार्कतिर जाने बाटोमा ठ्याक्कै त्यहाँनिर छ। हेर्नुहोस्, यो चाहिँ 108 स्ट्रिटबाट चाहिँ म मेरो घरतर्फ जाँदैछु। ल अघि लिएर आएको दुईवटा कुखुराको मासु अब मैले यहाँ काट्नलाई रेडी गर्दैछु।
पसलमा चाहिँ पिस बनाएको भनेको चाहिँ यत्रो बनाइन्छ। अब यहाँ आफूले आफूलाई कत्रो साइज चाहिन्छ त्यो अनुसारको काट्ने। $67को मासु चाहिँ दुईवटा कुखुराको यति हो। बाटोमा मैले यत्रो बाटोमा राखेको छु। पुरै खसीको जस्तै रातो मासु छ। यति काटिसक्यो, अझ यति बाँकी नै छ काट्नलाई। अब यो मैले चाहिँ यति अदुवा लिएको छु, यो अदुवा लसुन छिलिसकेको छ। अब यो हलेदो बनाउँछु। यसमा चाहिँ यो काँचो बेसार लोकल कुखुराको उसमा चाहिँ चट्टसँगले यसलाई ताछेर छिलिसकेपछि यसको मसिनोसँग कोरेर यसलाई मैले चिकनमा हालेर बनाउँछु। भिडियो लास्टसम्म हेर्नु होला सबैजनाले। मैले अघि हलेदो ल्याएको थिएँ, यो काँचो बेसार, यो सबै आजभोलि अलिक गर्मी छ, गर्मीमा धेरै हाल्नुहुन्न, त्यस कारण मैले यति मात्रै एड गरेको छु। अनि थोरै मैले त्यो पड्काउनको लागि चाहिँ धनियाँ एड गरेको छु। त्यो जिरा हो, यो हल्का यस्तो पड्काउनको लागि। अब मसिनो गरेर यो काटेको मैले चाहिँ यो प्याज एड गर्दैछु। लोकल चिकन चाहिँ मजासँगले पकाउनुलाई चाहिँ अब हामीले खासै घरमा धेरै पिरो खान्न, दुईवटा मात्रै हरियो खोर्सानी यसलाई पनि मैले एड गरेको छु, मसिनो गरी काटेको। यसलाई हल्कासँग यसलाई ब्राउन कलरको हुन्जेलसम्म यसलाई चलाउनु होला। ब्राउन कलर हुने बेलासम्म हल्का यसरी ढाकिदिनुहोस् एक मिनट जति। अब यस्तो ब्राउन कलरको भएपछि त्यसलाई फेरि मिक्स गरेर मजाले चलाउनु होला। अब मैले यसमा चिकन एड गर्दैछु, लोकल। अब हेर्नुहोस् लोकल कुखुरा हो। यसलाई बिस्तारैसँग यसरी मिक्स गर्नु होला। एकछिनसम्म यस्तो एक मिनटसम्म यसलाई माथिबाट छोपिदिनु होला। अब यो ढक्कन मैले बन्द गरिसकेपछि यसलाई मैले एकचोटि मजाले चलाउँछु। यो चाहिँ मैले बेसार एड गरिसकेँ यहाँ। त्यसै गरी स्वाद अनुसारको नुन एड गरेको छु। यो गरम मसला थोरै एड गरेको छु। यसलाई मजाले मिक्स गरेर एकदम चलाउनुपर्छ यसरी चारैतिर घुमाइ घुमाइ। एकछिनसम्म यसरी मैले ढाकिदिन्छु कुकरलाई। मैले 5 मिनट जति यसलाई छोपेको थिएँ। अब त्यसै गरी मैले यहाँ एड गर्छु यो मेरो सिक्रेट मसला। अब यो इन्डियातिर चाहिँ सिक्रेट मसला हो भन्न खोज्दैन, यो चाहिँ म आफूले घरैमा यो मजासँग लसुन अदुवा जिरा सबै मजासँग गरेर अदुवा लसुनको यो पेस्ट जिरा धनियाँको यसलाई मजाले अब मिक्स गर्ने मैले एड गरिसकेको छु। मैले अदुवाहरूको पेस्टहरू मजाले यहाँलाई अनि मजासँग मैले चाहिँ अदुवा लसुनको पेस्टलाई चाहिँ मजासँग मिक्स गरेको छु यसरी मजाले वरिपरिसँगले मिक्स गर्नु होला। आहा, मग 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 बाखना आउनु थालिसक्यो। अब यसलाई अझै एकछिनसम्म छोप्नुहोस् र ढाकिदिनु होला। त्यसको साथसाथै मैले चाहिँ हल्का अलिअलि अमिलो मलाई मनपर्छ, यो निचारेर माथिबाट लाइमलाई चाहिँ मैले यसरी हल्का यो मासुलाई अझै साह्रो बनाउँछु। यो उसले चाहिँ यसरी तपाईँहरूले यसरी पहिलोबाट हालेर गर्नुभयो भने अनि यसलाई एकचोटि यसरी सर चलाइदिनु होला। एकछिन चलाउँदै ढाकिदिनु होला फेरि कुकरलाई यसरी मजाले। अब यसमा हेर्नुहोस् कस्तो गज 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 लोकल चिकन चाहिँ यसरी बन्दैछ। अब मैले चाहिँ धेरै यो टमाटर हो, यो टमाटरलाई चाहिँ मैले धेरै हालेको छु, एउटा सिरिबाट टमाटर चाहिँ यहाँ एड गरेको छु। अब यसलाई एकचोटि सरर मिक्स गरिदिनु होला, चलाइदिनु होला राम्रोसँगले यसरी। अब यसलाई सिर्फ एक सिटी मात्रै, धेरै चाहिँ नलगाउनुहोस्, एक सिटी चाहिँ सिर्फ एक सिटी। यो धनियाँलाई मजासँग वास गर्नु होला। हेर्नुहोस् यसमा चाहिँ लास्टमा चाहिँ मैले यसलाई चाहिँ मसिनो गरी अब काट्दैछु। एक सिटी लाग्यो। अब यो एक सिटीभन्दा धेरै लगाउनु भन्दा लोकल कुरा खासै धेरै छिपेको पनि छैन, सिर्फ एक सिटी मात्रै। हेर्नुहोस् मजासँगले यसलाई चाहिँ फेरि मजाले पकाउनु होला, मजाले छोप्दै अल्छी नगरिकन मस्तसँग यसलाई भुटी भुटी बनाउनुहोस्, त्यसो यति मिठो हुन्छ लोकल कुखुराको सुप र भात। वाह वाह, आहा, ल हेर्नुहोस्, हेर्दै कस्तो खाउँ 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 मिठो भइसक्यो। यहाँ त हलेदो हालेर बनाएको छ आज त, खतरा अर्कै स्टाइलले बनाएको छ। पनि पाक्छ, यता राइस पनि पाक्छ। त्यसपछि ताजा ताजा खाना पुरा दीर्घ भ्लगमा तपाईँहरूले देख्नुहुनेछ। यसलाई अझै एकचोटि मजासँग चलाउँछु, यसरी चलाइदिनु होला। हेर्नुहोस् हजुरहरूले चाहिँ दीर्घ भ्लगमा हरेक कुरा लोकल कुखुरा यो हलेदो एड गरेर कसरी बनाउने भनेर आज मैले तपाईँहरूलाई देखाएँ। अन्तिमसम्म सबैजनाले भिडियो हेर्नुहोस् र सल्लाह सुझाव हजुरहरूको राख्नुहोस् दीर्घ भ्लगमा चाहिँ। त्यसपछि अहिले मैले खाएर पनि देखाउँछु कस्तो टेस्ट भयो भनेर। एकछिनलाई अझै एक मिनटसम्म यसमा म ढाकिदिन्छु कुकरलाई। एक मिनटसम्म मैले ढाकिदिइसकेको छु। अब लोकल कुरा के खाने भन्दा त सुप खाने हो। अब सुप खानको लागि चाहिँ मैले पानी एड गरेको छु एउटा बाउलमा राखेर। अब हजुरहरूलाई कति सुप खान मन छ त्यही अनुसारले एड गर्नु होला। मैले चाहिँ पानी यति एड गरेको छु सुपको लागि। एकदम यसलाई मजाले गज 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 भक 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 उम्रिनु दिनुपर्छ। अनि कुकरलाई एकछिन ढाकिदिनु होला यसरी। ल हेर्नुहोस् सारा यस्तो मजासँगले चाहिँ भक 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 उम्रेछ। अब यसको माथिबाट तपाईँहरूले चाहिँ यसरी मसिनो गरी काटेर राख्नु होला। यस्तो धनियाँ, यो धनियाँ चाहिँ यसरी माथिबाट एड गरिदिनुहोस्। यो धनियाँ यसरी एड गरिसकेपछि अब लगभग पाकिसक्यो, सुप तयार भइसक्यो, चिकन सुप चाहिँ तयार भइसक्यो। अब हजुरहरूलाई मैले प्लेटमा बाट चाहिँ यसरी धनियाँ काटेर राखेको देखाइसकेको छु। अब अहिले बड्कामा र पुरा चिकन सुपसँग खाना खाएर पनि देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला सबैजनाले। अब एक बोटको सुप पिउनै पर्यो, कस्तो भएछ भनेर। यसले भातसँग एकदम मिठो हुन्छ, यति चाहिँ ट्राई गर्नु पर्यो।
ल हामी चाहिँ अब खाना तयार भयो, मजासँग लोकल कुखुराको सुपसँग खाना खानालाई चाहिँ अब सुरुवात भयो अघि बनाएको। भनेको जस्तो टेस्ट भयो। प्याज, सलादमा काँक्रो, साइडमा मुला, एकदम दामी।